भनिन्छ एकपटक भगवान शंकरका भक्त रावणले कैलाश पर्वतलाई उठाएका थिए र कैलाश पर्वतलाई उठाएर लंका लैजान उद्यत भइसकेका थिए र आफ्नो अभिमान बलमाथि उनलाई घमण्ड आयो, मैले आज कैलाश पर्वतलाई पनि उठाए, अब लंका लिएर जान सक्छु भनेर बल र घमण्ड आयो। भगवान शंकरलाई उसको यो अहंकार मन परेन, अभिमान मन परेन र महादेव भगवान शंकरले आफ्नो गोडाको बुढी औँलाले कैलाश पर्वतलाई दबाइदिनु भयो र कैलाश पर्वत आफ्नै ठाउँमा बस्यो। तर शिवको अनन्य भक्त रावणको हात च्यापियो, हात अड्कियो त्यही कैलाश पर्वतमा र उसलाई थाहा भयो मैले अभिमान गरेँ र भगवान शंकरसँग माफ गर्न थाल्यो, क्षमा माग्न थाल्यो, प्रार्थना गर्न थाल्यो। कालान्तरमा त्यहीँ बसेर रावणले गाएको स्तोत्र प्रसिद्धि भयो, जसलाई शिवताण्डव स्ताेत्र भनिन्छ। भगवान देवादिदेव महादेव आशुतोष शिवशंकर प्रसन्न हुनुभयो र उसलाई सुखी समृद्धिको वरदान दिनुभयो, सुनको लंकाको वरदान दिनुभयो, ज्ञान र विज्ञानको वरदान दिनुभएको थियो। भनिन्छ शिवताण्डव स्ताेत्र सुन्नाले मात्रै पनि, गुनगुनाउनाले मात्रै पनि, शिवताण्डव स्तोत्रमा उत्साह राख्नाले मात्रै पनि मानवको अवश्य दुःख निवृत्ति हुनेछ। बिहानको समयमा, साँझको समयमा पाठ गर्नाले, श्रवण गर्नाले एक दिन उसको घरमा लक्ष्मी स्थिर भएर बस्नुहुनेछ। यो स्तोत्र श्रवण गर्नेवाला व्यक्ति, यो स्तोत्र गायन गर्नेवाला व्यक्तिको वाक सिद्धि बढेर जानेछ। वाणीहरू, बोली वचनहरू जसको स्पष्ट भइरहेको छैन भने यो स्तोत्र गायन गर्ने कोसिस गर्नुपर्दछ। चित्रकला, नृत्यकला, युद्धकला, समाधि, ध्यान सबै कार्यहरूमा एक दिन मानवलाई सिद्धि मिल्छ। नित्य उठेर पाठ गर्नाले, श्रवण गर्नाले, बेलुका श्रवण गर्नाले उसलाई राजाको समान वैभव प्राप्त हुन्छ। मानवहरूलाई एउटा मनमा जिज्ञासा भइरहन्छ, कुनै एउटा स्तोत्र यस्तो छ जसले हरेक इच्छा, हरेक वैभव, हरेक सिद्धि दिन सकोस्, हरेक शक्ति दिन सकोस् भन्नको लागि त्यो शिवताण्डव स्ताेत्र नै रहेको छ। शिवताण्डव स्ताेत्र काव्य या अत्यन्त लोकप्रिय छ, पञ्चचामर छन्दमा आबद्ध छ। यसको अनुप्रास सङ्गीतमय ध्वनि प्रभावका कारण शिव भक्तहरूको लागि यो स्तोत्र अति लोकप्रिय छ। यहाँहरूले आफै पनि गाउन सक्नुहोस् भनेर बिस्तारै यहाँहरूलाई म श्रवण गराउँदैछु। स्क्रिनमा शब्दहरू पनि हेरेर यहाँहरूले पनि गाउने कोसिस गर्नुहोला। अवश्य पनि आफ्नो सिद्धि र साधना सफलता यहाँहरूले लिन सक्नुहुनेछ। श्रवण गरौँ शिवताण्डव स्ताेत्र। शिवताण्डव स्तोत्रम्। जटाटविकलज्जल प्रवाह पावितस्थले गलेवलम्ब्यलम्बितां भुजङ्गतुङ्गमालिकां डमड्डमड्डमड्डमन्निनादवड्डमर्वयं चकार चण्ड ताण्डवं तनोतु नः शिवः शिवम्। जसले आफ्नो जटारूपी वनबाट निस्किनुभएकी गङ्गाजीको झरिरहेको प्रभाव वेगद्वारा पवित्र गरिएको घाँटीमा सर्पहरूको झुन्डिरहेको विशाल माला लगाउनु भएको छ अनि डमरुका डम डम शब्दहरूद्वारा सिँगारिएको प्रचण्ड ताण्डव नृत्य गर्नुभयो। यस्ता भगवान शिवले सधैँ हाम्रो कल्याण गरिदिनुहोस्। जटाकटाह सम्भ्रम भ्रमन निलिम्प निर्झरी विलोल बीचि बल्लरी विराजमान मूर्धनि धगत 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 ज्वला ललाट पट्ट पावके किशोर चन्द्रशेखरे रति प्रतिक्षणं मम। जसको शिर जटारूपी कराईमा ज्यादै तीव्र गतिमा घुमिरहेकी गङ्गाका अत्यन्त चञ्चल तरङ्गहरूद्वारा सुशोभित भइरहेको छ अनि जसको निधारमा अवस्थित तेस्रो आँखारूपी अग्नि धपधप बलिरहेको छ, जसको शिरमा बाल चन्द्रमा विराजित हुनुहुन्छ। यस्ता भगवान शिवमा मेरो सधैँ अनुराग अर्थात् आसक्ति स्नेह बढिरहोस्। धरा धरेन्द्र नन्दिनी विलास बन्धु बन्धुरस स्फुरत्तिगन्ति सन्तति प्रमोदमान मानसे कृपा कटाक्ष धोरणे निरुद्ध दुर्धरापदे क्वचित् चिदम्बरे मनो विनोद मेतु वस्तुनि। अनि हिमालयकी पुत्री पार्वतीको विलास गर्दाको समयमा उपयोगी हुने शिरमा लगाइएको आभूषणद्वारा सबै दिशाहरू प्रकाशमय भएको देखेर जसको मन अत्यन्त आनन्दित भइरहेको छ, जसको कृपा दृष्टि निरन्तर प्राप्त गर्नाले ज्यादै कठिन आपत्तिको पनि निवारण हुन्छ, यस्तो कुनै दिगम्बर अर्थात् शिव तत्त्वमा मेरो मनले विनोद अर्थात् मनोरञ्जन प्राप्त गरिरहोस्। जटाभुजङ्ग पिङ्गल स्फुरत् फणामणि प्रभा कदम्ब कुङ्कुमद्रवत् प्रलिप्त दिग्वधूमुखे मदान्ध सिन्दुरस्फुरत् त्वगुत्तरीय मेदुरे मनोविनोदमद्भुतं बिभर्तु भूतभर्तरी। जसको जटाको छुरो नजिकमा रहेका सर्पहरूका फणाहरूका मणिहरूबाट फैलिएका पहेँला प्रकाशपुञ्जले दिशारूपिणी राम्रा स्त्रीहरूको मुखमा केसरको लेप लगाइरहेको जस्तो देखिन्छ। मस्तक अर्थात् उन्मत्त हात्तीको हल्लिएको छालाको खास्टो अर्थात् ओढ्ने धारण गर्नाले चम्किलो वर्ण भएका उहाँ श्री भूतनाथमा मेरो चित्तले अत्यन्त अद्भुत किसिमको अर्थात् ज्यादै आश्चर्यजनक मनोरञ्जन गरोस्। सहस्रलोचन प्रभृत्य शेष लेख शेखर प्रसून धूलि धोरणि विधूसराङ्घ्रि पीठभू भुजङ्ग राजमालय निबद्ध जाट जूटक श्रियै चिराय जायतां चकोर बन्धु शेखर। जसका चरण पादुकाहरू इन्द्र आदि सबै देवताहरूले प्रणाम गर्दाका समयमा उनीहरूका शिरमा रहेका कुसुमहरूको धुलोद्वारा खरानी रङको भइरहेको छ अनि नागराज अर्थात् शेषनागको हारहरूद्वारा मालाद्वारा जसको कण्ठ बाँधिएको जटाहरू घेरिएका छन्, उहाँ भगवान चन्द्रशेखर मेरो लागि चिरस्थायी अर्थात् सधैँ रहिरहने सम्पत्तिको साधक भइदिनुहोस् न। ललाट चत्वरज्वलल धनञ्जय स्फुलिङ्गवा निपीत पञ्चसायकं नमन्निलिम्पनायकं सुधामयूकलेखया विराजमान शेखरं महाकपाली सम्पदे शिरो जटालमस्तुनः। जसले निधार रूपी वेदीमा प्रज्वलित भएको अग्निका झिल्काहरूको तेजद्वारा कामदेवलाई पूर्ण रूपमा नष्ट गरिदिनु भएको थियो, जसलाई देवराज इन्द्रले नमस्कार गर्दछन्, जसले चन्द्रमाको कलाबाट सुशोभित भएको मुकुट लगाउनु भएको छ, यस्ता श्री महादेव उन्नत विशाल निधार हुनुभएका जटाधारी हे भोलेनाथ, हामी सबैको सम्पत्तिको साधक बनिदिनुहोस् न। कराल भाल पट्टिका धगत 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 ज्वलल धनञ्जयाहुति कृत प्रचण्ड पञ्चसायके धराधरेन्द्र नन्दिनी कुचाग्र चित्र पत्रक प्रकल्पनैक शिल्पिनी त्रिलोचने रतिर्मम। जसले आफ्नो ज्यादै भयानक निधारमा धप धप बलिरहेको अग्निमा प्रचण्ड कामदेवलाई हवन गर्नुभएको थियो। हिमालय राजकी पुत्रीका स्तनहरूमा पत्रभङ्ग राम्रोको लागि स्त्रीहरूद्वारा कस्तुरी चन्दन आदि वस्तुले निधार, शरीर, गालाहरूमा सुनौला रूपौला रङका बनाइएका बुट्टा रेखा आदि पत्रभङ्ग रचना गर्ने एकमात्र रचयिता उहाँ भगवान त्रिलोचनमा मेरो चित्त एकाग्रतापूर्वक लागिरहोस्। नवीन मेघ मण्डली निरुद्ध दुर्धर स्फुरत कुहु निशीथिनी तम प्रबन्ध बद्ध कन्धर निलिम्प निर्झरी धरस्तनुत्तु कृत्ति सिन्धुर कला निधान बन्धुर श्रियं जगद्धुरन्धर। जसको घाँटीमा नवीन बादलको मालाद्वारा घेरिएको अनि औँसी अर्थात् आधा रातको समयमा फैलिएको सजिलोसँग बुझ्न नसकिने कालोपन रहेको छ, जसले हात्तीको छालालाई बेर्नु भएको छ, उहाँ सम्पूर्ण संसारलाई धारण गर्नुहुने अनि चन्द्रमाको सम्पर्कद्वारा मनलाई लोभ्याउनुहुने कान्ति भएका भगवान श्री गङ्गाधरले मेरो सम्पत्तिको अभिवृद्धि गराइदिनुहोस्, अर्थात् मेरो सम्पत्तिलाई बढाइदिनुहोस्, अर्थात् हामी सबैको सम्पत्तिलाई श्रीवृद्धि गराइदिनुहोस्। प्रफुल्ल नील पङ्कज प्रपञ्च कालिम प्रभा बलम्बी कण्ठ कन्दलै रुचि प्रबन्ध कन्धरम स्मरच्छिदं पुरच्छिदं भवच्छिदं मखच्छिदं गजच्छिदान्तकच्छिदं तमन्तकच्छिदं भजे। जसको घाँटीको भाग राम्ररी फक्रिएको निलो कमल समूहको कालो चमकको अनुकरण गर्ने हरिणको जस्तो छवि भएको चिन्हद्वारा सुशोभित छ। अनि जसले कामदेव, त्रिपुर संहार, दक्षको यज्ञ, हात्ती, अन्धकासुर र यमराजको पनि संहार गर्नुभएको थियो, म उहाँको भजन, म उहाँको ध्यान गर्दछु। अखर्व सर्वमंगला कला कदम्ब मञ्जरी रसप्रवाह माधुरी विजृम्भणा मधुव्रतम स्मरान्तकम पुरान्तकम भवान्तकम मखान्तकम गजान्तकान्तकान्तकम तमन्तकान्तकम भजे। जो अभिमान रहित पार्वतीको कलारूपी कदम्ब मञ्जरीका फूलको महक बढिरहेको गुलियो या वा मिठो स्वाद पिउने माहुरी हुनुहुन्छ, अर्थात् जसले कामदेव, त्रिपुर, संसार, दक्षको यज्ञ, हात्ती, अन्धकासुर, यमराजको पनि पूर्ण रूपमा विनाश गरिदिनु भएको छ, उहाँको सदैव म भजन गर्दछु। जयत्व दभ्र विभ्रमत भ्रमत भुजङ्गमस्वसत् विनिर्गमत क्रमत स्फुरत कराल भाल हव्यबाट धिमित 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 ध्वनन मृदङ्ग तुङ्ग मङ्गल ध्वनिक्रम प्रवर्तित प्रचण्ड ताण्डव शिव। जसको निधारमा, जसको शिरमा ज्यादै तीव्र गतिमा घुमिरहेका सर्पका फुङ्कारका प्रभावले निधारमा रहेको अत्यन्त भयानक अग्नि क्रमशः धन्किँदै फैलिरहेको छ। धिमी धिमी बजिरहेको मृदङ्ग अर्थात् कम्मरमा झुन्डाएर दुई हातले दुईतिर ठोकेर बजाइने डोलो छाँटको पेट ठुलो र मुख सानो भएका दुवै मुखमा छालाले मुडेका बाजा विशेषको गम्भीर मङ्गलमय आवाज अनुसार जसको प्रचण्ड ताण्डव नृत्य भइरहेको छ, उहाँ भगवान शङ्करको सदैव जय होस्। दृशित विचित्र तल्पयोर भुजङ्ग मौत्रिकस्त्रजो गरिष्ठ रत्न लोष्टयो सुहृद विपक्ष पक्षयो तृणारविन्द चक्षुषो प्रजामही महेन्द्रयो समः प्रवृत्तिकः कदा सदाशिवं भजाम्यहम्। ढुङ्गो र अत्यन्त सुन्दर ओछ्यानमा सर्प र मोतीको मालामा ज्यादै बहुमूल्य रत्न कमलको फूल जस्तो आँखा भएका सुन्दरीमा, प्रजा र सम्पूर्ण पृथ्वीमा अनि महाराजमा समभाव राख्दै मैले कहिले सदाशिवको भजन गर्न सकौँला। कदा निलिम्प निर्झरी निकुञ्ज कोटरी वसन विमुक्त दुर्मति सदा शिरस्थमञ्जलिं वहन विलोल लोच लोचनो ललाम भाल लग्नक शिवेति मन्त्र मुच्चरन कदा सुखी भवाम्यहम्। सुन्दर निधार भएका भगवान चन्द्रशेखरमा चित्तलाई एकाग्रतापूर्वक लगाएर आफ्ना कुविचारहरूलाई परित्याग गरेर गङ्गाजीको किनारको बाक्लो किसिमको लहरा रुखले घेरिएर बनेको लता गृहभित्र निवास गर्दै शिरमा हात जोडेर आँसुले पूर्ण रूपमा भरिएकाले विह्वल भएका आँखाहरूद्वारा शिवमन्त्रको उच्चारण गरिरहेको म कहिले सुखी हुन सकौँला। इमं हि नित्य मुक्त मुत्तमोत्तमं स्तवं पठन् स्मरो ब्रुवन् नरो विशुद्धमेति सन्ततम्। हरे गुरौ सुभक्तिमाशु याति नान्यथां गति विमोहनं हि देहिनां सुशङ्करस्य चिन्तनम्। जुन मनुष्यले यसरी माथि बताइएको यो अत्यन्त उत्तम स्तोत्र सधैँ पाठ स्मरण गरिरहन्छ, ऊ सधैँ शुद्ध रहन्छ। अत्यन्त चाँडो देवताहरूका गुरु शङ्करजीको असल भक्ति प्राप्त गर्दछ, किनकि शिवजीको राम्रो किसिमबाट चिन्तन गर्नाले प्राणीहरूमा रहेका सम्पूर्ण मोह पूर्ण रूपमा नष्ट हुनेछन्। पूजावसान समये दशवक्त्र गीतम यसम्भुपूजनमिदं पठति प्रदोषे तस्य स्थिरां रथ गजेन्द्र तुरङ्गयुक्तां लक्ष्मीं सदैव सुमुखीं प्रददाति शम्भु। लक्ष्मीं सदैव सुमुखीं प्रददाति शम्भु। जसले साँझको सन्ध्याको समयमा पूजा गरिसके पछाडि रावणद्वारा रचना गरिएको यो शम्भुको पूजासँग सम्बन्धित स्तोत्रको पाठ गर्दछ, श्रवण गर्दछ भने त्यस मनुष्यलाई भगवान शङ्करले रथ, हात्ती, घोडा, संसारका सर्वभौम सम्पत्ति सधैँ स्थिर रहिरहने उसको अनुकूल सम्पत्ति प्रदान गरिदिनुहुन्छ। इति रावण विरचितं शिवताण्डव स्तोत्रं सम्पूर्णम्।
आध्यात्मिक कथा प्रवचन, चाडपर्व, व्रत र मन्त्रहरूका लागि सब्स्क्राइब गर्नुहोस्। आगामी नयाँ आउने भिडियोहरूका लागि बेल आइकन थिच्नुहोस् र प्रखर वक्ता पण्डित कुबेर सुवेदीज्यूका नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्नुहोस्।